त्यहाँदेखि यता यो चाहिँ एकदम यसो स्क्वायर ट्रायङ्गलमा छ नि त, ट्रायङ्गलमा छ हो। यो ट्रायङ्गलबाट चाहिँ सट्टै यता जान्छ लामेजिङखक। इंडियन दोस्त लोग भी है, उन लोग भी देख सकता है मेरा गांव, मेरा गांव जाने रास्ता और ये हो। सबैलाई नमस्कार भन्न चाहन्छु। ल मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। म चाहिँ यस्तै अहिले आउलदेखि चाहिँ अलिक लेकमा पुग्यो हो। अहिले हावा पनि चिसो चिसो आउँदैछ, यहाँको हावा त एकदम एसीको जस्तो आउँदैछ। हेर्नुहोस्, म जाँदैछु है। म आएको चाहिँ अहिले यताबाट हो कि, यहाँ चाहिँ हेर्नुहोस् ल, यहाँनिर मेरो पछाडि देख्यो बोट के रहेछ, यहाँ छ है बोटमा डिटेल्स, यो बोटमा छ है, यहाँ बोट छ हो। त्यहाँदेखि यता यो चाहिँ एकदम यसो स्क्वायर ट्रायङ्गलमा छ नि त, ट्रायङ्गलमा छ हो। यो ट्रायङ्गलबाट चाहिँ सट्टै यता जान्छ लामेजिङखक। अनि यतादेखिबाट लामेजिङखकबाट यता आयो भने, यता गयो भने पासाखा जान्छ यता। त्यहाँदेखि पासाखाबाट कोही सट्टै यता उँभो जाने हो भने चाहिँ थिम्पू साइड हो। यहाँ पनि छ, यो चाहिँ टक्कै ट्रायङ्गल छ कि यहाँ। ए पासाखा भनेपछि यो पासाखा उँधो जान्छ यता, यता उँभो चाहिँ अब थिम्पू। त्यहाँदेखि यता लामेजिङखक जाने साइड रोड दामी छ नि। ए यता लामेजिङखक हो, यता जाने पासाखा। यस्तै यहीँ डाइरेक्सन यस्तो एरो देखाइरहेको छ। अहिले म चाहिँ यहाँ पुगेर हो, हल्का तल पासाखाबाट आएको नि त, आउँदा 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 रेस्ट गरेको एकछिन। पहिले नै पुरानो रहेछ यो चाहिँ, पुरानो बोटहरू रहेछ, अहिले त यति राम्रो पनि देख्दैन रहेछ। अब फेरि यहाँदेखि गएको गएकै गएको गएकै हो। त्यहाँदेखि फेरि यता त लेक हो नि त, लेक एरिया हो यो चाहिँ। अब चिसो चिसो छ यता। तल अहिले म जाने ठाउँ चाहिँ मेरो गाउँ चाहिँ पुरै औल पर्छ कि, पुरै गरम छ। यो गरम भनेपछि चाहिँ साह्रो लाग्छ हौ। गरममा चाहिँ कहाँ हिँड्नु डुल्नु जानु पनि त्यति खास हुँदैन हो। गइरहेको छु। मलाई चाहिँ बेस्ट चाहिँ विन्टरै लाग्छ हौ, विन्टर होइन। त्यहाँदेखि अलिक यस्तै हिमाली इलाका क्या, अरे अलिक अलिक क्या यस्तै हिल प्लेस नै दामी लाग्छ मलाई चाहिँ, किनकि हिल प्लेसमा चाहिँ वेदर राम्रो हुन्छ नि, चिसो हुन्छ, हावाहरू फ्रेस हुन्छ। तल पासाकोतिर पो छ त मान्छे त मर्नु न बाँच्नु बनाउँछ, मर्नु न बाँच्नु बनाउँछ है गरमले। फुन्चुलिङमा चाहिँ हाम्रो गाउँमा पनि सेम हो, गरम त जोड नै हुन्छ, तर फुन्चुलिङ पासाको जति चाहिँ हुँदैन, किनभने त्यो साइड चाहिँ अलिकति इन्डस्ट्री एरिया पनि पर्छ, त्यो भएर बेसी नै गरम हुन्छ। र पनि अब यहाँ किस्मतले लेखेको त्यस्तै छ हो, अलिक धेरै पढ्नु पाएको भए, पढ्नु पाएको भए होइन, तर आफ्नो त यो निधारमा पढ्नु लेख्नु थिएन रहेछ। जिन्दगी यस्तै भयो, एकदम बिहाल। अहिले यो पनि एउटा आफ्नो इच्छा क्या, जानी नजानी गरिरहेको छु एउटा युट्युब च्यानल खोलेर। जस यहाँ त हावा साह्रो आउँदो रहेछ, मेरो भोइसलाई पनि डिस्टर्ब गर्छ होला। यति फ्रेस हावा नि, यति फ्रेस हावा, बाफ्रे। यहाँदेखि उँधो देख्ने चाहिँ कहाँ भन्नु, यो ढुङ्गेना बाक्चिना भन्नु कि के भन्नु होला यो। कस्तो चिसो हावा नि, यस्तो हावामा त गाँठे निन्द्रा पनि सुत्यो भने त झपझप लाग्ने हौ। कति चिसो हावा। बिजुलीको तारहरू कराउँदैछ है, स्व गर्दैछ। अब यहाँ एकछिन रेस्ट गरिन्छ, शीतल हावा खाइन्छ, त्यहाँदेखि जानुपर्छ। गएको गएकै गएको गएकै घरतिर भरे। अहिले कति बज्यो? अहिले 1 बजेछ, टक्कै 1। अब अहिले टक्कै 1 बज्यो। अब थाहा छैन कतिखेर पुग्छ। अब तलदेखि यहाँ हाइवे, लामेजिङखक जाने हाइवे र उता मेरो गाउँ जाने उता लोकल बाटो छ। लोकल बाटोमा त एक नम्बरमा घेरेर जानुपर्छ कि, पुरा टाइम लाग्छ। म गाउँ जाँदैछु, मेरो गाउँको पनि भिडियोहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मेरा दोस्त लोग भी होगा कितना, हाँ, मेरा यूट्यूब में कितना मेरा इंडियन दोस्त लोग भी है, उन लोग भी देख सकता है मेरा गाँव, मेरा गाँव जाने रास्ता। और ये हो, मैं अभी ये क्या बोलता है, इंडिया भूटान बॉर्डर में हूँ। ये सब नीचे सब इंडिया है, ये ऊपर में भूटान पड़ता है। ल ल, see you next time. लु साथीहरू सबैजनालाई see you next time, next भ्लगमा। गाउँतिर जान्छु, गाउँको भिडियोहरू पनि बनाएर युट्युबमा लिएर आउनेछु। खै कस्तो हुन्छ। अहिले त हुन त नयाँ नयाँ च्यानलहरू छ, त्यही भएर भ्युजहरू त अब आउँदैन अहिले त। त्यही पनि अहिलेदेखि नै अब मेहनत गरिराख्यो भने पछाडि गएर राम्रो हुन्छ कि भनेर आशा गर्छु। Bye bye.